सर, यहाँलाई थुम्की अनलाइन टिभीमा स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
धरान खास देउसीकै लागि आउनुभएको थियो सर?
यो एउटा पुरानो हाम्रो धरान भनेको चाहिँ आस्थाको केन्द्र। हामी यहाँ धेरै लामो समयदेखि हाम्रो समयहरू यहाँ खर्चेको छौँ यो ठाउँमा। त्यसो भएले गर्दाखेरि हाम्रो आफ्नो आफन्त, साथीभाइ, दाजुभाइ, आफन्त सबै यहीँ भएको कारणले गर्दा दसैँ तिहारको लागि चाहिँ यहाँ धरान यसपालि आइयो।
धरान चाहिँ तपाईँ पहिले लामो समय बस्नु भएको थियो,
धेरै समय, निकै समय बस्यौँ, लगभग लगभग 10-12 वर्ष चाहिँ यता बिताइयो भनौँ न।
सङ्गीत चाहिँ हजुरको धरानबाटै सुरु भएको हो?
गीत सङ्गीतमा तपाईँको खोटाङदेखि सुरु भयो। खोटाङदेखि गाउँदै गाउँदै यता यहाँ धरान आएर पनि केही गीतहरू गऱ्यौँ। त्यसपछि म काठमाडौँ गीत सङ्गीतलाई निरन्तरता दिने क्रममा धरानबाट पनि गरियो र सुरुवात चाहिँ खोटाङबाटै हो।
भोइसमा तपाईँ जब जानुभयो नि, चर्चाको एउटा चरम शिखरमा पुग्नुभयो, त्यसले तपाईँलाई सङ्गीतमा कति सजिलो बनाएको छ सर?
हजुर हजुर। यसमा पहिलो कुरा चाहिँ के रहेछ भन्दाखेरि सबै मान्छेको लागि एउटा प्लेटफर्म रहेछ क्या। मलाई हिजो रोशन राई, म गीत त हिजो पनि गाउँथेँ, तर हिजो र आजको फरकमा चाहिँ के एउटा छुट्यो भन्नुहुन्छ भन्दाखेरि भोइसको प्लेटफर्मले गर्दा चाहिँ रोशन राई भन्दा ए रोशन राई भन्ने एउटा नाम दिनुभयो। त्यसको लागि भोइसलाई thank you. यो जर्नीसम्म, अहिलेसम्मको जर्नीमा राम्रो एउटा रोशन राईले पनि केही गीतहरू गाउनु सक्दो रहेछ भन्ने एउटा परिचित गराइदिनु भयो। त्यसमा फरक त्यति नै हो। गाउन त म पहिले पनि गाउँथेँ, तर समाजमा जनमासमा पुर्याइदिनु हुने चाहिँ भोइस अफ नेपाल, यही नै फरक छ।
यो रियालिटी सोहरूले तपाईँहरू जस्तो गायकहरूलाई कतिको सहयोग गर्दो रहेछ सर?
यो सहयोग ठुलो सहयोग हो नि। जस्तो रोशन राईको नामलाई अगाडि ल्याउनु पनि त ठुलो सहयोग हो। एउटा कुरा के भन्दा हामीले केही मेहनत गऱ्यौँ होला, त्यसमा उहाँहरूको पहल ब्याकफोर्सबाट, ब्याकग्राउन्डबाट उहाँहरूले धेरै डिजाइन गर्नुभयो, राम्रो राम्रो चाहिँ नि कलालाई प्रस्तुति कसरी गर्ने भन्ने एउटा स्ट्राटेजी बनाएर ल्याउनु भयो। त्यो एउटा ठुलो कुरा हो, त्यो एकदम धेरै प्लस पोइन्ट हो हाम्रो लागि चाहिँ। किनभने हाम्रो लागि त स्टेज हो नि त, स्टेज कसले दिने भन्ने कुरामा चाहिँ उहाँहरूको त्यो स्टेज भनेको चाहिँ हाम्रो लागि ठुलो प्लस पोइन्ट हो।
तपाईँको जनरा चाहिँ अलिकति बढी क्लासिकल हो कि जस्तो लाग्छ, त्यस्तै हो sir?
Thank you very much. मैले सबै किसिमको गीतहरू गाउँछु र क्लासिकललाई चाहिँ अब क्लासिकल बिचमा अब बेसमा चाहिँ हामी म्युजिक गर्दै जाँदा धेरै गीतहरू चाहिँ त्यसरी पुरानो हामी सुगम सङ्गीतलाई धेरै माया गरेको कारणले गर्दा क्लासिकल बेसको गीतहरू केही गीतहरू गाइयो, तर सबै किसिमको गीतलाई गाउने प्रयास चाहिँ गर्छु म।
अहिले सर बाँच्ने गीत गाउने हो कि नाच्ने गीत गाउने हो अहिलेको समय?
दुईवटा कुरा, बाँच्ने गीत, गीत सङ्गीतमा त बाँच्ने नै गाउने हो, तर जनमास जन चाहिँ ताहरूको मतलब दर्शक श्रोताहरूको चाहना चाहिँ नाच्नेमै छ अहिले चाहिँ। अब त्यसमा दुइटै कुरालाई मिलाएर बुझौँ न, मिलाएर लानुपर्छ भन्ने कुरा हो। नाच्ने पनि गाउनु पर्दो रहेछ, किन सर्भाइभ, म्युजिकमा सर्भाइभ हुने हो भने चाहिँ नाच्ने गीत गाउनुपर्छ, तर म्युजिकलाई योगदान गर्ने हो भने चाहिँ फेरि आधुनिक गीतहरूलाई, सुन्ने गीतहरूलाई, जो सुगम सङ्गीतलाई नै हामीले माया गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर हामी म्युजिकले सर्भाइभ गर्नु पर्यो भने चाहिँ हामीले नाच्ने गीतलाई चाहिँ अहिले प्रायोरिटी दिनु पर्दो रहेछ भन्ने एउटा आग्रह छ।
अब सर तपाईँ धरान आउनु भएको छ, एकदम छोटो छ समय तपाईँको।
हजुर
भोलि तपाईँ श्रमदानमा अघि मैले लाइभ गरेको थिएँ, रोशनजी पनि श्रमदानमा आइदियो हुन्थ्यो भनेर धरानवासीले अनुरोध गरिरहेको छ हजुरलाई।
हजुर,
के छ हजुरको टाइम छ?
हुन्छ हुन्छ हुन्छ। कति बजे कतिखेर जाउँ?
6:30 बजे यहाँ 19 नम्बर ग्रिन टी जहाँ खाने ठाउँ छ ती भेला भएर जाने कुरो छ।
हजुर हजुर, हुन्छ, एकदम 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 एकदम।
हजुर जानुहुन्छ श्रमदान? हर्क साम्पाङज्यूले पार्टी खोल्नु भएको छ, शुभकामना दिन चाहनुहुन्छ?
उहाँको लागि उहाँ त हाम्रो प्रेरणाको स्रोत पनि हो। उहाँ जस्तो जननेता, साँच्चीकै निस्वार्थ भावना भएको एउटा व्यक्ति, उहाँलाई हामी आत्मादेखि चाहिँ सम्मान पनि गर्छौँ र उहाँलाई शुभकामना हाम्रो चाहिँ नि हर्क साम्पाङ मेयरज्यूको लागि एकदम धेरै शुभकामना। उहाँले अझ धेरै गरेर जानुपर्छ जनताको लागि भन्ने मलाई लाग्छ र गरी पनि रहनुभएको छ। त्यसको लागि मेरो तर्फबाट पनि शुभकामना।
राजेश पायल राईज्यूले असाध्यै सपोर्ट गरिराख्नु भएको छ, हजुर पनि सकेको सहयोग गर्नुहुन्छ उहाँलाई?
एकदम एकदम मैले गर्नुपर्ने कुराहरूबाट मैले सक्ने कुरा मैले के नै गर्न सक्छु र, तर मैले मबाट हुने कुराको लागि चाहिँ म तयार छु एकदम धेरै।
हर्क साम्पाङज्यूलाई हजुरले मेयर भएपछि चिन्नु भयो कि अगाडि पनि चिन्नुहुन्थ्यो?
आत्मा अगाडि चाहिँ त्यति हाम्रो चिनजान थिएन, तर अब अब उहाँलाई चाहिँ मैले मेयर भएपछि मात्रै राम्रोसँग चिनेको चाहिँ मेयर पछि नै हो, मेयर भइसक्नु भएपछि मात्रै।
तपाईँ पनि एक्टिभ हुनुहुन्छ, युवा पनि हुनुहुन्छ होइन?
हजुर,
नेता चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
नेता चाहिँ उहाँ जस्तै जननेता हुनुपर्छ, निस्वार्थ भावना बोकेको मान्छे, जसले चाहिँ म नेता हुँ भन्छ, जसले चाहिँ जनताको लागि काम गर्नुहुन्छ नि, हो उहाँ जस्तै यस्तो मान्छे नै हुनुपर्छ नेता।
उहाँलाई धेरै जनताले अहिले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको छ, प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ उहाँको पार्टीबाट जितेर?
अब यसको लागि चाहिँ अहिले नै म सबै कुरा भन्न सक्दिनँ, किनभने चुनाव हुन्छ हुँदैन भन्ने कुरा पनि अब त्यो कुरा थाहा छैन। तर यदि भइहाल्यो भनेर प्रत्यक्ष निर्वाचन भयो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामी सबै नेपाली जनताले उहाँ जतिको व्यक्तिलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र उहाँलाई हामीले त्यो ठाउँमा हेर्न चाहेको पनि धेरैले छौँ र चाहने मेरो व्यक्तिगत तर्फबाट नै हो। त्यसले गर्दा हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्तमा चाहिँ हर्क साम्पाङज्यूलाई तपाईँ मेयरको रूपमा दोहोरिएको हेर्न चाहनुहुन्छ कि प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
होइन, उहाँले मेयरको लागि त धेरै गरिसक्नुभयो, यहाँको लागि धरानको लागि धेरै गर्नुभयो होइन। अब यहाँभन्दा माथि गएकै हेर्न चाहन्छौँ हामी त। अस्तिदेखि नै के हो जान भन्दा उहाँ अगाडि आइदिए हुन्थ्यो भन्ने कुरा हो, तर अब त्यो देशको स्थिति यस्तै छ, अब समयले गर्दा त्यस्तै भयो होइन। तर पनि अबको प्रत्यक्ष कार्यकारी चुनाव भएर चाहिँ उहाँलाई अगाडि बढेको हेर्न नै चाहन्छु म चाहिँ।
भने प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ।
हो एकदम।
अन्तमा केही सल्लाह सुझाव शुभकामना के छ त्यस्तो छुटेको?
मेरो लागि उहाँलाई सल्लाह चाहिँ के भन्दा यसरी नै काम गर्दै जानु होला, अगाडि बढ्नु होला। मेरो साथ हामी पछाडिबाट गर्नुपर्ने गर्न सक्ने सहयोगहरू हामी आफ्नो तर्फबाट गर्छौँ भन्ने चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु।
रोशनजी उहाँ चाहिँ श्रम संस्कृति पार्टीको नगर सदस्य हुनुहुन्छ।
ए हेलो, नमस्ते हजुर, म
ए हजुर नमस्कार।
उहाँलाई चाहिँ धेरैले कमेन्टमा चाहिँ अघि गएको मैले लाइभ गरेको थिएँ, भोलि श्रमदानमा पनि तपाईँहरूको श्रमदान छ नि त,
हजुर हजुर
हजुर।
अनि त्यसमा चाहिँ उहाँ पनि आउनु पर्यो भन्ने छ, उहाँ जान पनि इच्छुक हुनुहुन्छ।
अँ।
हजुरले उहाँलाई कोअर्डिनेसन गर्नु पर्यो, तपाईँहरूले सल्लाह गर्नुपर्ने।
हुन्छ हुन्छ, एकदम यो गर्वको कुरा हो।
हुन्छ हुन्छ।
म पनि जाने बाटो खोज्दै थिएँ, कताबाट कसरी जाने भन्ने कुरा यहाँसँग भेट भयो, एकदम खुसी लाग्यो।
अँ,
हुँदैछ तपाईँहरूको श्रमदान?
हजुर भोलि हुँदैछ।
कोका पाइप बोक्ने होइन?
हजुर पाइप बोक्ने यो कोकामा जानुपर्ने छ। कोका ग्रिन टीमा 7 बजी भेला भएर।
हस् हस्, thank you.
हस्,